कसैले दादागिरी गर्यो भने झगडा गर्न जाने अगाडि अगाडि, अनि अरूलाई कुटेर आउने, अनि त्यसपछि घरमा कम्प्लेन, अनि त्यो घरमा फेरि पिटाइ खाने। म अलिक त्यस्तो खालको हुँ, अहिले धेरै राम्रो भएको छ। यो त ठुलो ग्रान्ड डिजाइन हो कि राज संस्थाको अन्त्य गराइयो, त्यो चाहिँ यसमा पनि ठुलो ग्रान्ड डिजाइन छ। देशी विदेशी यो सहभागिता बिना यस्तो सम्भव थिएन। नेपाल त यस्तो एउटा हिरा हो, यस्तो कोहिनुर हो जो चाहिँ नि विश्वमा एउटा मात्रै छ कि नेपाल। माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। सबजनाले हामीलाई बसमा हेरिरहेको थिए, गाउनेहरू दुईजना हिँड्छ अरे भनेर। खाना त खाएको हामीले पैसै तिर्नु परेन। त्यसपछि त झन् अरू ओहो यो त अचम्मै चिज रहेछ जस्तो लाग्यो। घुमु लाग्ने मलमल मलमल के रे जुन के रे तिहारैको मेला।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
के छ दिदी? नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
जाउँ।
हस् दिदी, घर कहिले बनाउनु भयो त?
10-12 वर्ष भइसक्यो, 58-59 सालमा।
तपाईँका प्रिय राजा रानीको तस्बिर राख्नु भएको रहेछ कोठाको द्वारको सुरुवातमै होइन? यता महारानीसँग टिका लगाउँदै गरेको तस्बिर पनि देखेँ।
म अब कोमल बडा महारानी सरकारसँग टिका लगाएको, यो त मेरो रोयल फ्यामिलीको फोटो हो हैन, त्यसैले।
राजा वीरेन्द्रको देहावसान हुँदाखेरि तपाईँले कपाल काट्नुभयो होइन, मुण्डनै गर्नुभयो?
हो हो, कपाल खौरेको थिएँ।
त्यति बेला निकै चर्चा पनि चलाएको थियो त्यो विषय।
मेरो श्रद्धा हो, म विदेशमा थिएँ जापानमा, र जापानमा भएको बेलामा चाहिँ नि मेरो मनले मानेन कि मेरो भनौँ न एउटा बाबुआमाले गरेको जस्तो प्रत्यक्ष रूपमा परिवारमा बसेर खाना नखाए तापनि, सँगै नसुत्ने मौका पाए तापनि होइन, त्यही घरमा नबसे तापनि एउटा बाबुआमाले जस्तो उहाँहरूले म माथि कर्तव्य निभाउनु भएको छ छात्रवृत्ति दिएर होइन। त्यसैले गर्दाखेरि चाहिँ मेरो परिवारको उहाँहरूको स्मरण गर्नु, उहाँलाई सम्मान व्यक्त गर्नु मेरो कर्तव्य नै थियो।
तपाईँले बुद्धको प्रतीक पनि राख्नु भएको छ, शान्तिका प्रतीक बुद्धको तस्बिर छ यहाँनिर, के अरे मूर्ति छ होइन?
हजुर, यो सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घले दिएको उपहार हो, बडा सरकारसँग टिका लगाएको। यही विभिन्न पाएका, समय समयमा पाएका उहरू हुन्, सम्झना मायाका चिनोहरू।
ओके, हजुर। भगवान्प्रतिको आस्था पनि उत्तिकै रहेछ यहाँ, भगवान् श्रीकृष्णको तस्बिर देखेको छ।
हामी त केही पनि होइनौँ, हामी हौँ भने सिर्फ भगवान्को कृपाले हामी यहाँ छौँ होइन। जहिले पनि बिहान उठ्न साथ श्रीकृष्ण भगवान्को दर्शन गर्छु, सबैको दर्शन गर्छु।
ओके।
अब शिव त मान्छु नै होइन, अनि भगवान् श्रीकृष्णलाई पनि मान्छु। सबै देवदेवताहरू जसले गर्दा हाम्रो अस्तित्व छ आज, गड बिना त हाम्रो अस्तित्व नै छैन भन्ने मान्यता राख्छु कि म। गड भन्दा माथि कुनै चिज छैन भन्ने चाहिँ मान्यता राख्छु। त्यसैले भगवान्प्रति मेरो एकदम आस्था छ।
बुवा आमा त झन् सृष्टिकर्ता होइन र?
बुवा आमा पनि सृष्टिकर्ता हुनुहुन्छ, तर बुवा आमाहरूले पनि मलाई पाउनुमा भगवान्कै कृपा हो होइन।
भगवान्कै। हो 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 हो
उहाँहरूले पनि, उहाँहरूको पनि भेटघाट भयो, उहाँहरूले पनि म जस्तो छोरी पाउनुभयो, त्यो पनि मेरो बाबुआमालाई भगवान्को कृपा नभएको भए सायद म जन्मिन थिएँ होला।
हो। तपाईँले, मैले एउटा कुरा सम्झिहालेँ, यति धेरै प्रमाणपत्र राख्नु भएको छ, अझ सम्भवतः माथि पनि होला, तल मिटिङ हलमा पनि तपाईँको त्यो बैठक कक्षमा पनि त्यतिकै त्यहाँ थुप्रिरहेको देखाएको थिएँ।
हजुर हजुर,
जति सोच्नु भएको थियो त्यो अझै अटाइराखेका छैनन् क्या हो?
धेरै अटाइरहेको छैनन्। मेरो स्टोर रुममा करिब करिब 200-300 प्रमाणपत्र छ होला। म त नाच्दिनँ खेरे मेरो प्यारे मायाले नहेरे। मेरो घरमा केन्द्रबिन्दु टेलिभिजनलाई स्वागत छ।
कोमल ओलीको बिहे भएको छैन दोहोरी गीत, यो कति सालमा आएको एल्बम दिदी?
62-63मा हो, सँगसँगै हो मेरो पहिलो जान पाम र यो गीत आएको। 20 वयसे गइसक्यो उमेर, फेरि घुमेर बिहे भा छैन, कसले मलाई लाने हो थाहा छैन, अहिलेसम्म कोही पनि माग्न छैन। बिहे भएको छैन एल्बम हो। मेरो माम पनि ठिक्क आइबक्स्यो।
अच्छा, आज स्पेसल्ली हामीले कोमल दिदीसँग इन्टरभ्यू गरिराखेका छौँ, कुराकानी गरिरहेका छौँ।
हजुर हजुर, अहिले ठिकै छ बाबु।
तपाईँको स्वास्थ्य कस्तो छ अहिले? ठिकै छ।
अँ,
बिचमा अलिकति बिरामी हुनुभएको थियो, अहिले ठिक हुनुभयो?
धेरै बिरामी हुनुभएको थियो।
धेरै भएँ, आजकल त राम्रै भएको छ।
ओके। अनि हामी यहाँ बिहेको कुराकानी गर्दै थियौँ आमा, खास गरिकन होइन, यहाँ दिदीको पोस्टर पनि रहेछ, कोमल ओलीको बिहा भएको छैन र पछिल्लो एक दशक यता चाहिँ होइन, 10-15 वर्ष यता निकै नै बिहाको चर्चा पनि भएको छ दिदीसँग होइन, दिदीको कुराकानी।
अँ अँ अँ, भएको छ, भएको थियो।
अब यसपालि चाहिँ बिहा गर्दिनँ पनि भनेर गीत गाउनु भएछ फेरि, के छ
अँ, गर्दैन अब बिहा गर्ने टाइम छैन बाबु।
हो?
हो।
अनि छोरीको बिहा होस् एकचोटि अब यो भन्ने केही छ मुवाको इच्छा?
नै अघि त थियो, अब छैन।
अब छैन है?
संसारमा देख्यो कि बिहा गरेको पनि अब बच्चा बच्ची छाडेर पनि अन्त ठाउँ गएका छन्, कस्तो दुःख दिएका छन् बच्चालाई, आमा कहाँ छ, बाउ कहाँ छ, छोरा छोरी कहाँ छन्, त्यस्तो भइसकेको छ जताततै।
हो, हजुर,
मेरो छोरीले देशको लागि गर्ने हो भनिदिन्छु न।
बिहा गरेको छैन, देशकै लागि गर्ने भन्छ, राजनीतिमा उठ्ने भन्छ। अब छोरो दुई भएन, ठुलो छोरो र यो राजनीतिमा गर्ने हुनाले अब के के हुने हो त्यो त थाहा छैन।
ओके। छोरा तीन भाइ भए त्यसो भए होइन?
दुई भाइ छोरा, दुईटी छोरी।
होइन, कोमल ओलीलाई चाहिँ छोरा नै मान्दिनँ भयो भने पनि भने
छोरी मान्नु पर्यो, छोरी मान्नु
यस, तर आमाहरूले चाहिँ छोरालाई छोरै मान्छन्, छोरीलाई छोरी
छोरी नै मान्नु।
पर्यो। त्यो आफ्नो देश गुमाउनु भेष कहाँ जाला त, त्यो त भन्नु पऱ्यो नि, छोरालाई छोरी भन्नु पऱ्यो, छोरालाई छोरो, छोरीलाई छोरी।
ओके, भनेपछि अब घरको पनि कुनै हिसाबको त्यो इच्छा छैन बिहा नगरिकन अब चाहिँ देशको सेवा गर्नुपर्छ है भन्ने ओके।
देशको सेवा गर्ने, सेवा त गर्ने, तर गर्ने त गर्ने, तर लामो हात गरेर नतान्ने होइन। अहिले कस्तो गरेका छन् अहिले नेताहरूले थाहा छ।
हो,
मेरो आमा हरदम त्यही भनिराख्नुहुन्छ
ओके।
अब
कि तिमी अरूले जस्तो बेइमानी, अरूले जस्तो बदमासी गर्ने हो भने तिमी राजनीति छोडिदेऊ, फेरि गीत सङ्गीतमै लाग, बरु त्यसमा तिमीले गरेको सेवा राम्रो छ, हामीलाई खुसी लाग्छ, भ्रष्टाचार गर्ने होइन रे।
के अब
सबसे मेरो
ओके।
त्यो त हो, त्यही छ मेरो इच्छा।
आमाको इच्छा यस्तो।
अब हामी अलिकति बाल्यकालतर्फ जाउँ ल, किनभनेदेखि तपाईँको दुई तिनवटा कुरा छुटाउनै नहुने कुरा छन्। तपाईँ राम्रो खेलाडी पनि हो होइन, अनि प्रत्यक्ष दोहोरीमा राम्रो गायन, त्यही त राष्ट्रिय रूपमा चाहिँ तपाईँले पुरस्कार जित्नु भएको छ।
5चोटि गोल्ड मेडल जितेको।
पढाइमा चाहिँ ठिक ठिकै हो तपाईँ बाल्यकालमा कि अलि अब्बलै हो त्यसमा पनि?
ठिक ठिकै हो, पढाइमा ठिक ठिकै हो,
ओके। बरु
सधैँ गाली खानुपर्ने, चिट चोर्नुपर्ने विद्यार्थी।
बाल्यकाल कसरी बित्यो?
रमाइलो, सामान्य, जसरी सामान्य बाल्यकाल बित्छ त्यस्तै त हो। खेल्ने, कुद्ने, खाने, रमाइलो गर्ने। तर म अलिकति सिन्सियरै थिएँ, काम गर्ने, आमाहरूलाई सघाउने होइन, अनि त्यसपछि घरको काम पनि गरिदिने, बुवालाई पनि सघाउने, अनि खेती किसानी गरेँ म।
खेती किसानी पनि गरियो?
मलाई धान रोप्न आउँछ, म जङ्गलमा एकदमै छिटो रोप्छु म त।
कति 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 राम्रो आउँछ धान रोप्न?
मेरो मेलो त कसैले तान्नै पर्दैन थियो, म त परिमो पनि गर्न जान्थेँ अरूहरूको मान्छेहरू मेरो घरमा ल्याउनलाई, पर्म जाने।
ए पर्म।
अनि यति हाम्रोमा परिमो भन्छौँ हामी। यति धेरै पैसा जम्मा गरेको छु कि मैले एकपटक एउटा वर्षको तिजमा लुगा सुगा सबै किन्नलाई मलाई प्रशस्त पैसा भएको थियो।
आमाले पर्दैन छोरी भन्नुहुन्न थियो मुवाले?
एक सय बुवाले आमाले दुवैजनाले पर्दैन भन्ने हो मलाई त, तिमी जानु पर्दैन, तिम्रो ढाड दुख्छ यस्तो भन्ने होइन। तर पनि अब बर्खे बिदा हुन्थ्यो, के गरेर बस्ने, पैसा कमाउने भनेर खेत रोप्न जाने, अनि च्याउ टिप्न जाने, पात टिप्न जाने, दाउरा लिन जाने, पानी लिन जाने, कहिले दिउँसो गुवाला जाने, लुगा धुन जाने, एभ्रिथिङ। मलाई पात खुट्न एकदम राम्रो आउँछ, के आउँदैन मलाई, मलाई सब आउँछ। कोमल ओलीलाई याद गरिरहनुहोस्। सबै काम गर्दैछु, सबै अनुभव हासिल गरेँ। अब सानो हुँदा राजा रानीको अगाडि गीत गाएर राजा रानीले बोलाएर गरेर छेउमा राखेको होइन, एउटा गाउँमा जन्मेको सामान्य मान्छे भनौँ न, सबै काम गर्दै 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 आएँ, अनुभवै छ मलाई, त्यसैले म सबैको गुरु पनि हुँ।
अघि हजुरले भन्दै हुन्थ्यो कुन
अनुभवै गरेको मान्छे चाहिँ भन्ने र अनुभवै जान्ने र भित्रबाट आफैले कर्म गरेर आउने मान्छे कमै हुन्छन्, गरेकै मान्छे चाहिँ म हुँ।
कुन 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 गीत गाउनु भएको थियो त्यहाँ? राजा रानीको अगाडि कुन गीत गाउनु भएको थियो याद छ?
ए म त रोल्पाली हुने, मेरो बाआमाहरू रोल्पाबाट आएको, त्यही भएर ए म त रोल्पाली हुने, रोल्पालीको क्या राम्रो जीवनी। अब सानो त थिएँ, क्लास 4 मा पढ्ने, रोल्पालीको क्या राम्रो जीवनी, यही गीत गाएको थिएँ।
जे होस् रमाइलो थियो त्यो जीवनशैली होइन?
गीत गाउँदै हिँड्ने, उफ्रिँदै हिँड्ने, मादल बजाउने, गाउँका केटाकेटी जम्मा गर्ने, नाच्न लगाउने, आफू पनि नाच्ने होइन। अनि अलिक कसैले दादागिरी गर्यो भने झगडा गर्न जाने अगाडि अगाडि अनि अरूलाई कुटेर आउने, अनि त्यसपछि घरमा कम्प्लेन, अनि त्यो घरमा फेरि पिटाइ खाने। म अलिक त्यस्तो खालको हुँ, अहिले धेरै राम्रो भएको छु।
अलि बदमास पनि हुनुहुन्थ्यो त्यसो भएदेखि होइन?
अलि बदमासै थियो धेरै नै, हाम्रो ग्याङ फाइटै हुन्थ्यो साथीहरूसँग स्कुलमा।
केटाहरूलाई पनि पिट्यो अलिअलि? कोसँग? त्यो त केटाहरूसँग
हामीलाई जिस्काएपछि त अब त्यसको चाहिँ दोलो काटिदिइहाल्थ्यौँ हामीले।
लेडिज ग्याङले?
लेडिज जेन्ट्स सबै हो हाम्रो त।
ए ओके। यो रेडियो नेपाल हो, कोमल ओलीबाट समाचार सुन्नुहोस्।
हजुर।
यो धेरैले बिहान 7 बजेको अथवा बेलुकाको समाचारमा सुन्ने गरेको आवाज थियो, अहिले रेडियोबाट त्यो आवाज हराएको छ होइन? कतिको मिस गर्नुहुन्छ तपाईँ?
एकदम मिस गर्छु जब जब साँझ हुन्छ होइन, मलाई रेडियो नेपाल जानु मन लाग्छ। किन 5 बज्छ होला जस्तो लाग्छ। अलवेज म रेडियो नेपालसँग एकदम मेरो कनेक्सन थियो, नङ र मासुको जस्तो सम्बन्ध। म सास फेर्छु, मेरो मुटु चाहिँ रेडियो नेपाल हो र म चलिरहेको छु जस्तो लाग्थ्यो होइन। त्यस कारणले रेडियो नेपाल मेरो घर, मेरो परिवार होइन, मेरो आदर्श, मैले काम गरेर जीवनयापन गरिरहेको संस्था। त्यसैले एभ्री इभिनिङमा म एकदम मिस गर्छु। साँझ साँझ जब हुन्छ मलाई मेरो रेडियो नेपाल जाउँ जाउँ हुन्छ। अनि मेरो गाडीको स्टेरिङ आफै टर्न हुन्छ कि रेडियो नेपालतिर बाहिर छु भने।
ओके, कति वर्ष काम गर्नुभयो अथवा कति वर्ष पत्रकारिता?
लगभग मैले 23 वर्ष काम गरेँ।
ओके, तपाईँ वैशाख 1 गते जन्मिनु भएको, वैशाख 1 गते नै रेडियो नेपाल जोइन गर्नुभएको थियो हो है?
काम गर्ने मौका मिलेको थियो मलाई। वैशाख 6 गते पहिलोपटक समाचार पढेँ।
रेडियो नेपालको त्यो दिन, ती दिनहरू सम्झिँदाखेरि सबैभन्दा रमाइलो केही तपाईँले अथवा मैले सञ्चारकर्ममा गरेको एकदम उल्लेखनीय काम यो हो भन्ने केही सम्झिनुहुन्छ?
रेडियो नेपालमा गीत गाउँदाखेरि रमाइलो हो, समाचारमा कहिले रमाइलो हुँदैन। धेरैजसो नरमाइला घटनाहरू, एकदम संवेदनशील समाचारहरू, धेरै मान्छेहरू मरेका समाचारहरू, राजनीतिक सरकार परिवर्तन भइरहेका समाचारहरू, कृष्णप्रसाद भट्टराईले राजीनामा दिँदाखेरिको समाचार होइन, अनि आफ्नै पार्टीको कारणले उहाँले यस्तो विज्ञप्ति निकाल्नु भएको थियो कि पढ्नलाई नै मलाई एकदम गाह्रो भइरहेको थियो होइन, घाँटीमा आएर अड्किरहेको थियो। त्यस कारणले गर्दाखेरि धेरै नरमाइला समाचारहरू मात्र आउँछन्, रमाइला समाचारहरू एकदम थोरै आउँछन्। तर रमाइलोपन, रमाइलो पक्ष भनेको चाहिँ म मेरो साथीहरूसँग काम गर्दाखेरिको मैले क्रिएट गर्ने इन्भाइरोमेन्ट मात्रै हो।
राजा वीरेन्द्रको वंशनाश पछाडि एउटा अटोमेटिक रूपमा नेपालमा राजतन्त्रको अन्त्य भएकै हो भनेर देशी विदेशी मिडियाहरूमा त्यस्ता किसिमको समाचारहरू पनि आए।
यो त ठुलो ग्रान्ड डिजाइन हो कि राज संस्थाको अन्त्य गराइयो, त्यो चाहिँ यसमा पनि ठुलो ग्रान्ड डिजाइन छ। देशी विदेशी यो सहभागिता बिना यस्तो सम्भव थिएन। नेपाललाई टुक्र्याउन खोजिँदैछ कि नेपाललाई अझ ध्वस्त बनाउन खोजिँदैछ। नेपाल त यस्तो एउटा हिरा हो, यस्तो कोहिनुर हो जो चाहिँ नि विश्वमा एउटा मात्रै छ कि नेपाल, यस्तै जस्तै पनि छैन कि अर्को देश। त्यसैले हाम्रो देशलाई खतम बनाइँदैछ, खतम बनाउनको लागि प्रयास भइरहेको छ। त्यही ग्रान्ड डिजाइन मध्येको एउटा हो राज संस्थालाई खतम बनाउने काम।
ओके, अब तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हिस्सा लिएको कुरा भनेको तपाईँको खेल जीवन पनि हो होइन? एथलेटिक्सको खेलाडी हुनुहुन्थ्यो होइन तपाईँ?
म एथलिट हुँ।
ओके, के भनिदिनुहोस् न, कसरी खेलकुदप्रतिको रुचि कसरी भयो त्यो प्रारम्भिक दिनहरूदेखि?
खेल्न सबले जरुरी छ है, सबैजनाले स्कुलमा पनि कम्पलसरी बच्चाहरूलाई खेलाउनुहोस्।
ओके।
खेलकुद एकदम आवश्यक छ। त्यसले चाहिँ मान्छे फिजिकल फिट रहन्छ। खेलकुदले चाहिँ त्यो स्पोर्ट्स स्पिरिट भन्छ कि, त्यसले चाहिँ मान्छेलाई एकदम ताजगी बनाइराख्छ। पुनर्ताजगी हुन पनि जरुरी छ। त्यसैले तपाईँहरू बच्चाहरूलाई पनि आफै पनि खेल्नुहोस्, बच्चाहरूलाई पनि खेल्न पठाउनुहोस्। त्यसले तपाईँलाई एकदम स्वेटिङ हुन्छ, पसिना आइसकेपछि तपाईँको भित्र सबै कुराहरू विकारहरू बाहिर निस्किन्छ, तपाईँ स्मार्ट हुनुहुन्छ, काम गर्न मन लाग्छ, कहिले थाक्नुहुन्न, अनि नयाँ नयाँ कुराको सोचहरू विकास हुन्छ। त्यसैले खेलकुद भन्ने कुरा त जीवनको लागि अमूल्य चिज हो। अनि त्यसमध्ये त्यसैमा गीत सङ्गीत भरेपछि कस्तो होला, बाँच्नु पनि कला हो, मुस्कान हो या रोदन, पानी बिनाको सागर, सङ्गीत बिनाको जीवन निरर्थक हुन्छ। मान्छे बाथरुममा ब्रस गरिरहेको बेलामा, आफ्नो काम गरिरहेको बेलामा गीत गाइराखेका हुन्छन्, खाना पकाइरहेको बेला गीत गाइराखेका हुन्छन्। जन्मिँदा सङ्गीत चाहिन्छ, मान्छे मर्दा सङ्गीत चाहिन्छ, बिहेबारीमा सङ्गीत चाहिन्छ, खुसियालीमा पर्व चाड, आफ्ना आफन्त भेटघाट, गेट टुगेदर, हरेक कुरामा सङ्गीतले मान्छेलाई जीवन दिएर भरिरहेको हुन्छ कि रङ भरिराखेको हुन्छ।
कुरो क्रस भयो, तपाईँ एथलेट हुनुहुन्थ्यो होइन?
खेलाडी हुँ म। खेलाडीमा म राप्ती अञ्चलबाट हरेक भलिबलको म टिम क्याप्टेन हुँ, फुटबलमा चाहिँ म राप्ती अञ्चलको खेलाडी हुँ, अनि एथलेटिक्समा चाहिँ नि म साफ गेम खेलेको छु भनेपछि चाहिँ नि खेलकुदमा मेरो सानोदेखि त्यो वातावरण त्यस्तै थियो।
भलिबल?
त्यहाँ पहिला पहिला खेलकुद चाहिँ नि गाउँ गाउँमा लगेर खेलाइन्थ्यो, कम्पिटिसनहरू गराइन्थ्यो, नेसनल गेमहरू हुन्थे। तर अहिले चाहिँ त्यस्तो खासै गाउँमा भएका प्रतिभाहरूले अवसर पाइरहेका छैनन्। त्यो कारणले गर्दाखेरि म काठमाडौँसम्म आएर खेल्ने मौका मिल्यो। अनि त्यसपछि म चाहिँ यहाँबाट नेपालको प्रतिनिधित्व गरेर विदेशमा खेल्ने मौका मिल्यो।
एथलेटिक्समा तपाईँ विदेशमा चाहिँ कुन कुन प्रतियोगितामा?
पाँचौँ पोजिसनमा म साफ गेमको पिटी उषा दौडिनु भएको थियो, म दौडिँदाखेरि चाहिँ बङ्गलादेशमा, अनि साफ गेममा अनि धेरै खेलाडीहरू हुनुहुन्थ्यो। म चाहिँ फिफ्थ पोजिसनमा आएको थिएँ। अनि फिफ्थ पोजिसनमा आएपछि मेरो इन्टरभ्यू पनि छापेको थियो।
लाइभ दोहोरी प्रतियोगिताको बारेमा अलिकति बताइदिनुहोस् न।
राष्ट्रिय खेलकुद परिषदले 2041 सालदेखि राष्ट्रिय प्रतियोगिताको आयोजना गर्यो। अनि पहिलो प्रतियोगिता चाहिँ नि हाम्रो रङ्गशालामा भएको थियो, 13 अञ्चलको सहभागिता थियो। दाङबाट म गीत गाउन आएको थिएँ। गीत गाउन आइसकेपछि चाहिँ नि स्वाट्टै फर्स्ट भयौँ। फर्स्ट भइसकेपछि एकदम चर्चा भयो। तात्कालीन अधिराजकुमार धीरेन्द्र शाहज्यूबाट चाहिँ नि पुरस्कार ग्रहण गर्ने मौका मिल्यो। अनि त्यसपछि एकदम चर्चा भयो। अनि 42 सालमा फेरि उहाँ खेलकुद दोस्रो राष्ट्रिय खेलकुद थियो वीरगन्जमा। दिउँसोमा एथलेटिक्स खेल्थेँ राष्ट्रिय खेलकुदमा, साँझमा दोहोरी गीत गाउँथेँ। त्यसपछि चाहिँ 42 सालमा पनि हामीले त्यहाँ जित्यौँ होइन। त्यसपछि 42 सालमा अनि 43 सालमा, 44 सालमा प्रतियोगिता भएन। 45 46 सालसम्म लगातार 5 पटकसम्म गोल्ड मेडल जितेँ। त्यसपछि चाहिँ छोडिदिएँ।
कार्यक्रमको अन्तिममा छौँ हामी यति बेला होइन। अब हामी तपाईँसँग अन्तिम कुराकानी गर्दैछौँ साङ्गीतिक यात्राको बारेमा। तपाईँको साङ्गीतिक करियर कसरी अगाडि बढ्यो?
अब गीत त गाउँथेँ नै म सानो हुँदैखेरि। अब राजा रानीलाई गीत सुनाएरै छात्रवृत्ति पाएको होइन। सभा समारोहहरूमा वीरेन्द्र रनिङ सिल्डहरू हुँदाखेरि त्यहाँका विभिन्न सङ्घ संस्थाले रेड क्रसदेखि लिएर बाल सङ्गठनदेखि लिएर विभिन्न सङ्घ संस्थाले कार्यक्रम गर्ने बेलामा दाङमा म नहुने कार्यक्रमै हुँदैन थियो। त्यसपछि 44 सालमा हामी बहिनी र म बालगीत रेकर्ड गर्न आयौँ काठमाडौँमा। बालगीत प्रतियोगिता थियो, म र मेरो बहिनी प्रज्ञा। त्यसपछि चाहिँ हामीले यहाँ प्रतियोगितामा जित्यौँ। अनि त्यसपछि हाम्रो गीत आयो, हेर सबैले कि सुन सबैले, हेर सबैले कि सुन सबैले, म त सानी छु नानी छु नाच्छु पुतली, म त सानी छु नानी छु नाच्छु पुतली, म त नाच्छु पुतली, म त गाउँछु पुतली, यस्तो गीत थियो होइन। त्यसपछि बहिनीको र मेरो गीत रेकर्ड भयो। त्यसपछि हामीले चाहिँ एउटा म्युजिक नेपालले बोलायो हामीलाई, राप्तीको झरना भन्ने हामीले एउटा एल्बम गऱ्यौँ। अनि त्यसपछि त्यो एल्बम गरेपछि हामी यहाँबाट दाङ जाँदै गर्दाखेरि बसमा हाम्रो गीत बजिरहेको थियो। अनि सबजनाले हामीलाई बसमा हेरिरहेको थिए, ए गाउनेहरू दुईजना हिँड्छ अरे भनेर। त्यो क्यासेट हुन्थ्यो, त्यो क्यासेटमा चाहिँ बहिनीको र मेरो एकदम राम्रो फोटो छापेको थियो, स्कार्फ लगाएको होइन। अब क्यासेटमा फोटो छापेर बसमा गीत बजिराखे भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् कि कति लोकप्रिय थियौँ होला हामी होइन।
ओके।
त्यसपछि खाना त खाएको हामीले पैसै तिर्नु परेन। त्यसपछि त झन् अरू ओहो यो त अचम्मै चिज रहेछ जस्तो लाग्यो। अनि दाङ गयौँ, दाङ फर्केर गयौँ। दाङ गइसकेपछि पनि हाम्रो गीतहरू यति बज्न थाल्यो कि दाङमा चाहिँ सबैजनाले दुकान दुकानबाट हामी बजार हिँड्दाखेरि कोमल ओली र प्रज्ञा ओली आएको छन् रे भनेर हेर्ने सुरुवात भयो कि। अनि त्यस कारण बेला बेलामा आउने रेडियो नेपालमा गीत रेकर्ड गर्थ्यौँ। अनि त्यसपछि पछि एल्बमै गऱ्यौँ राप्तीको झरना, त्यही बेलामा गरिहाल्यौँ राप्तीको झरना। राप्तीको झरना भाग 2 आयो। त्यसपछि फेरि अरू अरू गीतहरू आएर अहिले 27वटा एल्बम छ। अनि त्यसपछि बिचमा चाहिँ 48-49 सालमा चाहिँ मलमलकिरी जुनकिरी मेरो आमाले भन्नुभयो यस्तो यस्तो खालको गीत हुन्थ्यो हाम्रो पालामा भनेर। त्यसपछि चाहिँ त्यो मलमलकिरी जुनकिरी गीत गाएँ। आमाको गीत गाएपछि त मलाई कहिले पछाडि फर्किनु परेन, किन एकदम मेरो एकदम गीत हिट खायो क्या।
ओके। आमाले त्यो गीत उतै भाका सुन्नुभएको थियो
मायालुलाई खोजे हिँडे मलमल, आमाहरूले गाउने रे त्यो बेलामा, दाङका टोला झिलिमिली मलमल मलमल के रे जुन के रे तिहारैको बेला, जति घुमु घुमु लाग्ने मलमल मलमल के रे जुन के रे तिहारैको मेला, जति
पहिला।
आमाहरूले?
घुमु घुमु लाग्ने मलमल मलमल के रे जुन के रे तिहारैको मेला।
घुम्नु लाग्ने मलमल मलमल गेरे जुन गेरे तिहारैको मेला।
अनि तुलसीपुरमा जाँदाखेरि चाहिँ त्यो पनि ए ओके, पछि लेखिएको गीत हो, चर्चामा रह्यो।
यो चाहिँ दण्डपानी पाण्डेजीले लेखिदिनु भएको गीत हो होइन। अरू गीतहरू पनि धेरै गीतहरू सबै जति गीत गाएको छु सबै चर्चामा हो।
तपाईँले सिनेमामा पनि गीत गाउनुभयो होइन?
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै भन्ने गीत पनि गाएँ होइन। बाँझो बाँझो खेतमा चलचित्र माइलीमा गाएँ, मितिनीमा गाएँ, बासै पर्यो आजै राति मायालुको घरमा होइन, पात बजाउँदै गाएँ।
मितिनीमा गाउनुभयो?
कति गीत गाएको छु चलचित्रमा पनि,
ओके, नायिका पनि हुनुभयो
नायिका पनि भएँ राजनीति चलचित्रमा।
कति? फेरि अरू चलचित्र गर्न मन लागेन?
लागेको छैन अब त। अब मेरो चलचित्र भनेकै राजनीति हो।
अब एक समय मैले लेखेको थिएँ क्यार होइन, राजेश हमाल र कोमल ओलीको केमिस्ट्री होइन, र त्यति बेला समय
हो हो, धेरै विदुरले मेरो यति धेरै, म मेरो हरेक टर्निङ पोइन्टमा, मैले मेरो गीत सङ्गीतको टर्निङ पोइन्टमा ल्याउने विदुरजी नै हो मेरो।
धन्यवाद दिदी। खास गरिकन त्यति बेला एउटा समानता पनि थियो, तपाईँहरू दुईजना अविवाहित हुनुहुन्थ्यो, तर राजेश हमालजीले अहिले बिहा गर्नुभएको छ होइन, र तपाईँ अझै पनि अविवाहित हुनुहुन्छ होइन, र अब तपाईँले देशको सेवा गर्छु भनिसक्नु भएको छ होइन,
हो हजुर, हो, अवश्य पनि।
भनेपछि राजेश हमालजीले तपाईँलाई छोड्नुभयो कि तपाईँले राजेश हमालजीलाई छोडिदिनु भयो?
होइन, कसैले कसैलाई छोडे होइन र कुनै जोडिएको पनि थिएन। यस्तो भए कस्तो होला भन्ने थियो तपाईँको रिसर्च चाहिँ हरेक व्यक्तिहरूलाई सोधेर होइन, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको मेरो कुनै जोडिएको थिएन, त्यस कारण छोडिएको होइन। उहाँ पनि सम्मानित ठाउँमा हुनुहुन्छ, म आफ्नै सम्मानित ठाउँमा छु।
अन्त्यमा केही भन्नुपर्ने छन् कुराहरू जीवनको यो मोडमा आइपुग्दाखेरि अझै इच्छा लागेको कुरा यो चाहिँ गर्न पाएदेखि हुन्थ्यो भन्ने अझै खड्किराखेको कोमललाई पनि लागिराखेको केही कुरा छ?
राजनीतिमा शुद्धिकरणको आवश्यकता छ। यसको लागि म लागिरहेको छु, सफल हुन्छु या हुँदिनँ हेर्न बाँकी नै छ। तर आम नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सपोर्टको आवश्यकता छ। उहाँहरूको सपोर्ट बिना मेरो कुनै पनि क्षेत्र सफल हुन सक्दैन। तर मेरो कर्म पनि राम्रो हुनु पर्यो, मेरो सोच राम्रो हुनु पर्यो, मेरो लक्ष्य राम्रो हुनु पर्यो, मेरो दृष्टिकोण राम्रो हुनु पर्यो, मेरो एजेन्डा राम्रो हुनु पर्यो। आम नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूका लागि, देशका लागि, यो माटोका लागि आइरहेको छु। गीत सङ्गीत त छँदैछ, मेरो नसा नसामा छ, तपाईँहरूको माया अहिले पनि पाइरहेको छु। तर राजनीतिमा पनि लागिरहेको छु। गीत सङ्गीत त छोड्दिनँ, अलिअलि गीत गाएर खाने भाँडो पनि, खाने माध्यम पनि भइराखेको छ। त्यो मेरो प्रोफेसनल, त्यो मेरो व्यवसाय पनि हो र राजनीति चाहिँ मेरो सेवा नै हो। त्यस कारणले अब मलाई सेवा गर्ने मन छ। तपाईँहरूको साथ र सहयोग चाहन्छु। केन्द्रबिन्दु टेलिभिजनलाई धन्यवाद, विदुरजीलाई धन्यवाद।
ओके, धन्यवाद दिदी।
धन्यवाद।